नमस्ते सबैलाई, जो पनि मेरो युट्युब च्यानलमा तपाईहरु हुनुहुन्छ सबैलाई नमस्ते गर्न चाहन्छु। र जसले पनि सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ जो पनि तपाईहरुले सब्सक्राइब गरिदिनु होला, किनभने मैले अपलोड गरेका भिडियोहरू चाहिँ तपाईहरु सामु तपाईहरुले हेर्नको लागि चाहिँ तपाईहरुले सब्सक्राइब गर्नैपर्छ। तसर्थ सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ हामी एउटा गीतको चाहिँ भिडियो बनाउन जाँदैछौँ। गीतको भिडियो भनेको मतलब चाहिँ अब त्यो गीत चाहिँ कसरी बजाउने भन्ने विषयमा थोरै किबोर्डमा तपाईहरुलाई लिपिको बारेमा, नोटको बारेमा थोरै जानकारी दिन जाँदैछौँ। रातो रानी फुले झैँ साँझमा भन्ने गीतको लिपि, त्यसलाई चाहिँ हामी जी कर्डबाट चाहिँ तपाईहरुलाई देखाउन जाँदैछौँ कुन कुन नोटहरू यसमा बज्छ। अब जी नोटमा चाहिँ अब यस्तो हुन्छ, यो चाहिँ यस्तो छ रहेको छ। म त भन्दिनँ, मुखले भन्दिनँ, तपाईँहरू आफै यसो हेर्नु होला। यो चाहिँ ए नोटबाट हामीले लिएको छौँ, B D B A G अनि ई है। यो चाहिँ रातो रानी फुले चाहिँ साँझमा भन्दा यति हुन्छ। अनि तिमी फुल्यौ कलेजी माझमा मनको रहर, मनको रहर भन्दाखेरि चाहिँ मनको रहर, यहाँनिर सी नोट एउटा गएको छ, मनको रहर। कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, सिम्पल छ। कान्छीलाई घुमाउने काठमाडौँ सहर, स्थायी भयो है। अब हामीले प्रिल्युड र इन्टरल्युड चाहिँ हामीले अहिले गरेको छैन, यो चाहिँ अब स्थायी र अन्तरा मात्रै हो। तपाईँहरूलाई कसरी बजाउने भन्ने हामी देखाउन जाँदैछौँ। यो सिन्दुर दिउँला पोते दिउँला भन्ने चाहिँ अब यो यसरी बजाइन्छ है। अब हल्का त्यो नोट लिरिक्स चाहिँ मलाई आउँदैन, त्यही भएर नोट मात्रै बजाएर देखाउँछु। यो अन्तरा चाहिँ डीबाट सुरु भएको छ, हेर्नु है त। D C sharp B A G, यिनीहरू नोटहरूलाई चाहिँ तलमाथि गरेर खेलिएको छ। चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, अनि फर्स्टको जस्तै रातो रानी फुले चाहिँ साँझमाकै नोट, त्यही नोट चाहिँ युज हुन्छ। म त आएँ मायालाई देखेर, मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। ओके, thank you. तपाईँहरू चाहिँ अब यो कुन कुन गीतहरू तपाईँलाई सिक्न मन लागेको छ मलाई चाहिँ इनबक्स गर्नुहोला अथवा कमेन्टमा लेख्नुहोला। म चाहिँ तपाईँहरूको लागि त्यो गीतको नोटेसन चाहिँ सर्च गरेर तपाईँहरूलाई चाहिँ म भिडियोहरू अपलोड गर्नेछु।